नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। जलवायु परिवर्तन विश्व मानव जगतका लागि खतराको संकेत बनिरहेको छ। जलवायु संकटले हिमालहरू काला पत्थरमा परिणत हुँदैछन्। ग्लेसियरको अवस्था भयावह बनिरहेको छ। हिमालय क्षेत्रको दैनिकी कष्टकर बन्दैछ। वातावरण प्रदूषण, कार्बन उत्सर्जन तथा औद्योगिक रासायनिक हतियार उत्पादनमा देखिएको होडले पर्यावरण थप संकटमा हेलिएको छ। पर्यावरण र जलवायुमा आएको ठूलो परिवर्तनले मानव जातिको अस्तित्वमाथि नै गम्भीर प्रश्न उब्जिएको छ। विश्व समुदाय जलवायु परिवर्तनको असर कस्तो हुन्छ भन्नेमा सचेत छ, तर उनीहरू शक्तिशाली बन्न हानिकारक कार्बन उत्सर्जन तीव्र प्रतिस्पर्धामा गरिरहेका छन्। वन जंगल तथा लोपोन्मुख प्राणीको जगेर्ना नेपाल जस्ता गरिब मुलुकको ठेक्का प्राय बन्न पुगेको छ। सिंगो मानव जातिलाई जोगाउन यस्ता खाले सबै प्रयासमा नेपालले अथक मेहनत गरिरहनु परेको छ। अझ विश्वको सर्वोच्च शिखर सगरमाथाको मुलुकले पर्वतीय सङ्कट पनि बेहोर्नु परिरहेको छ। यस्तो अवस्था भोगिरहेमा नेपालले विश्व समुदायलाई दिने सन्देश अधिकार प्राप्तिको हुनुपर्छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले नेपाल भ्रमणका बेला गरेको अवलोकन भ्रमणमा पनि उनले जलवायु परिवर्तनबारे प्रकाश पारिसकेका छन्। यस्तो बेला संयुक्त अरब एमिरेट्स युएईमा चलिरहेको कोप 28 बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दृढतापूर्वक हिमाल जोगाउन र जलवायु परिवर्तनबारे एकजुट बन्न सबैलाई अपील गरेका छन्। नेपालको तर्फबाट प्रधानमन्त्री प्रचण्डले गरेको प्रयास सार्थक बन्छ वा बन्दैन त्यो भविष्यले बताउनेछ, तर तीव्र गतिमा जलवायु परिवर्तन हुने क्रम रोक्न विश्व समुदाय एकजुट नबन्ने हो भने मानव जातिमाथि ठूलो सङ्कट धेरै टाढा छैन। रुस युक्रेन युद्धको बेला रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले भनेका थिए, पृथ्वीमा रुसको औचित्य नभए सारा विश्वको पनि औचित्य समाप्त हुनेछ। यसको अर्थ थियो विनाशकारी बम आक्रमण हुनेछ जसले सारा विश्व ध्वस्त पार्नेछ। यसरी निषेध र आक्रोशको राजनीतिले जेलिएको विश्वले पहिले मानव जातिको हितमा काम गर्नुपर्नेछ। युद्ध र आवेगले थलिएको विश्वमा शान्तिको आवश्यकता छ। मानव जाति युद्धले नभएर जलवायु परिवर्तनको असरबाट बढी सङ्कटमा छन्। पर्यावरण जोगाउन कोप 28 सार्थक र सफल रहोस्। पर्यावरणमा परेको असरको क्षतिपूर्ति पीडक देशबाट भराउने निर्णय होस्। नेपाल जस्ता पीडित देशले हिमाल जोगाउने मौका पाउन् जसले सारा विश्व मानव जगतलाई हित गर्नेछ।
अब न्युज 8 का हेडलाइन्स।
नेपाली कंग्रेस भित्रको अन्तर्कलह लुम्बिनी प्रदेश सम्मेलनमा छचल्कियो। युवालाई नेतृत्व सुम्पिन चन्द्र भण्डारीको आग्रह। भण्डारीको भाषणले जङ्गिए देउबा। मूलधारकै राजनीतिक दलहरूमा देखियो विचारको खडेरी। एक वर्षदेखि गठबन्धनको उल्झन कायमै, एकले अर्कालाई राजनीतिक हिलो छ्याप्नमै उद्धत।
नेकपा एमाले बाहेक अरू कुनै पार्टीले यो देशलाई अगाडि बढाउने कामको नेतृत्व गर्छ।
शासन व्यवस्थाको आडमा पैठे जोरी खेल्दै शीर्ष दलहरू वित्तीय अराजकताको आडमा चलेका प्रदर्शनलाई राप्रपाको समर्थन। अराजकता बढेकोमा सत्ता र प्रतिपक्ष सहमत।
नैतिक समर्थन हो। अब नैतिक समर्थन भएपछि के के गर्नुपर्छ भन्ने कुरा कार्यकर्ताले जान्ने कुरा हो।
धनगढी उपमहानगरले फोहोरलाई मोहरमा बदल्दै कुहिने फोहोरबाट मल र ग्यास उत्पादन गरिने, नकुहिने फोहोरलाई कच्चा पदार्थको रूपमा बिक्री गर्ने तयारी।
जथाभावी फाल्ने गरेका थिए, अहिले कुहिने नकुहिने फोहोर छुट्याएर अलग अलग दुईटै गाडीसँगै चल्छन्।
र काठमाडौँको चक्रपथ विस्तार अझै पनि पूरा नहुँदा काठमाडौँवासी वर्षौंदेखि प्रत्यक्ष मारमा। बजेट अभावले विस्तार कार्यमा पुनः समस्या।
हामी निरन्तर न्युजमा छौँ। कंग्रेस लुम्बिनी प्रदेशको सम्मेलनमा सभापति शेरबहादुर देउवाले दिएको अभिव्यक्तिले कंग्रेसभित्रको अन्तर्कलह थप प्रष्ट भएको छ।
पार्टीको कार्यक्रममै नोकझोक र घोसपेचको दृश्य कंग्रेसमा नौलो नभए पनि एकदमै कम बोल्ने देउवाले प्रष्ट भाषामा दिएको जवाफले भने कार्यक्रम स्थलमा नेताहरू मुखामुखो स्थिति बन्यो। यसले स्वतः प्रश्न उठ्छ कि के कंग्रेस संस्थागत अराजकतालाई थप उचाइमै लैजाने दिशामा सोझिएको हो? एक रिपोर्ट।
कंग्रेसमा विभिन्न धार र गुटहरू सक्रिय छन्। सरकारमा सहभागितादेखि सांसद कसलाई बनाउने भन्ने विषयमा समेत कंग्रेसमा भागबण्डा क्लियर गर्ने गरिन्छ। केही समय पहिले मात्र कोशी प्रदेशको सरकार निर्माणको बेला समेत कंग्रेसभित्रको संस्थागत अराजकताले मच्चाएको उत्पात ताजै छ। यस्तोमा कंग्रेसभित्रका गुट उपगुट संस्थागत भए पनि बहुमत लिएर बसेका छन् सभापति शेरबहादुर देउबा। बहुमत लिएर बसेका देउबाले पार्टीभित्र मनोमानी गर्नेदेखि भ्रातृ संगठनको नेतृत्व चयनमा एकलौटी गर्ने गरेको आरोप छरपष्ट नै हुने गरेका छन्। तर लुम्बिनी प्रदेशमा निरीह प्राय बनिरहेको कंग्रेसलाई नेतृत्वको एकता देखाएर मजबुत पार्नुको सट्टा सभापति देउबा नेता चन्द्र भण्डारीमाथि खनिँदा स्थिति थप रोचक बन्न पुगेको छ। कंग्रेस नेता चन्द्र भण्डारीले देउबालाई अब अन्तिम कार्यकाल भएकाले युवालाई पार्टी सुम्पिनुपर्ने भन्दै मञ्चबाट भाषण गरे।
शेरबहादुरजी अब पार्टी सभापति हुने होइन, बिदारो त हुने होइन, अब म चलाउँछु पार्टी, अब म पार्टी चलाउँछु, मुलुक चलाउँछु भनेर दृष्टिकोण राख्ने, केही नचाहिने कुरा गरेर दृष्टिकोण राख्ने यो कुरा हो नि। त्यसकारण इनर्जी दिन पर्यो। अब कहाँबाट काङ्ग्रेस बिग्रियो छ, कहाँबाट बिग्रियो छ? यत्र कार्यकर्ता हुने पार्टीले गुल्मीमा त्यत्रो मान्छे आउँछ, चुनाव हार्छ।
भण्डारीले देउबाको कार्यकाल अन्तिम भएको भन्दै कसेको व्यङ्ग्यमाथि देउबा आक्रोशित बनिसकेका देखिन्थे। काठमाडौँ छिटो फर्किनुपर्ने भएको भन्दै महामन्त्री द्वयसँग अघि बोल्ने समय मागेका देउबाले आफू कम बोल्ने र काम बढी गर्ने पक्षमा रहेको जिकिर गरे। कम बोल्ने पक्षमा रहेको भन्दै मञ्चमा उक्लिएका देउबाले भण्डारीले खोलेको फायरमा काउन्टर फायर गरे। भण्डारीको भाषण सुनेको प्रसङ्ग निकाल्दै देउबाले काम गर्ने जिम्मा भण्डारीलाई नै छाडिदिने बताए। यतिमै नरोकिएका देउबाले भाषण जस्तै काम गर्नुपर्छ भन्दै आक्रोश समेत पोखे।
चन्द्र भण्डारीका भाषणहरू उहाँको टाउकोमा आइसक्यो, काम गर्दा त्यो भाषणहरू काम पनि गर्नै पर्छ जस्तो मलाई पुरा पुरा।
केही समय पहिले आफ्नै निवासमा आगलागीमा परेपछि भारतमा लामो समय उपचार गराएर फर्किएका भण्डारी सक्रिय रूपमा राजनीतिक सहभागिता जनाइरहेका छन्। पूर्व राजाको विषयमा अभिव्यक्ति दिनेदेखि शेखर कोइराला कंग्रेसको सभापति बन्नुपर्ने आवाज उठाउँदै आएका उनले देउबामाथि खोलिएको फायर आफै विरुद्ध प्रहार हुन पुगेको छ। उसो त लुम्बिनीमा कंग्रेसले सरकारको नेतृत्व गरिरहे पनि सरकार विस्तारदेखि प्रभावकारी काम गर्न नसकेको भन्दै आक्रोश चलिरहेका बेला भण्डारीले खोलेको फायरले कंग्रेस बलियो बन्ला? भण्डारीले दिएको अभिव्यक्तिमाथि काउन्टर जवाफ दिएका देउबाले पार्टी सुदृढ पार्न सक्लान्? प्रश्न तमाम छन्। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिमाल बचाउनका लागि अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गरेका छन्। प्रधानमन्त्री प्रचण्डले मानव जातिलाई जोगाउनका लागि हिमाल जोगाउनु पर्ने भएकोले त्यसको बचाउ अभियानमा अन्तर्राष्ट्रिय समुदाय नै एक भएर लाग्नुपर्ने बताएका छन्। शनिबार दुबईमा आयोजित जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन कोप 28मा उच्चस्तरीय राउन्ड टेबल बैठकको अध्यक्षता गर्दै उनले हिमाल बचाउनका लागि अन्तर्राष्ट्रिय समुदायलाई अपील गरेका छन्। प्रधानमन्त्री प्रचण्डले हिमाली मुलुक र त्यहाँका बस्तीको पीडा बुझ्न पनि अन्तर्राष्ट्रिय समुदायको ध्यान आकर्षण गराएका छन्।
Mountains are tortured by rising temperature. Save them first. I am deeply concerned about the finding of the recent IPCC report that states climate-induced disaster breaking records in the Himalayas.
प्रचण्डले विश्वका नेताहरूले हिमाल र हिमाली जनताको दिगो भविष्यको रक्षा गर्न एकसाथ हिँड्नुपर्ने आवश्यकता पनि औल्याएका छन्। उनले नेपालले जलवायु परिवर्तनका कारण परेको असर न्यूनीकरणका लागि विगतमा गरिएका निर्णय तथा प्रतिबद्धताहरू कार्यान्वयन गरेर अघि बढ्नुपर्ने पनि स्पष्ट पारेका छन्। गत मङ्सिर 4 गते एकै दिन सङ्घ र प्रदेशको निर्वाचन सम्पन्न भएको थियो।
निर्वाचन सम्पन्न भएको एक वर्ष पुरा भयो, तर राजनीतिक स्थिरता भने हुन सकिरहेको छैन। राजनीतिक दलहरू एकले अर्कालाई आरोप प्रत्यारोप गर्दै 2084 सालमा हुने निर्वाचनमा जनमत बटुल्ने ध्येयमा छन्। नयाँ दल हुन् वा पुरानो, सबैले एकले अर्कालाई हिलो नछ्यापी राजनीति अघि बढेको देखिँदैन। राजनीतिक दलहरूमा के विचारको खडेरी परेकै हो त? एक रिपोर्ट।
1.5 वर्ष अघि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको थियो। रवि लामिछाने नेतृत्वको उक्त पार्टीले 6 महिनापछि भएको चुनावमा अप्रत्याशित नतिजा हासिल गर्यो। पुराना राजनीतिक दलहरूप्रतिको वितृष्णाको भोट बटुलेपछि रासपा पुराना दलहरूलाई सत्तो शराब गर्दै मिसन 84मा लागिरहेको छ। नयाँ दलप्रति जनताको आकर्षणले मूलधारका पुराना राजनीतिक दलहरूलाई चिन्ता बढाएको छ। त्यसैले उनीहरू रासपालाई विचारविहीन जस्ता विभिन्न आरोप लगाउँदै खहरेको भेल भनिरहेका छन्। खहरेको भेल भनेको एकैछिनमा उर्लेर आउँछ र एकैछिनमा सुक्छ पनि। तर विचारले गाइड गर्ने भनिएका मूलधारका दलहरूले पनि आफ्नो राजनीतिक विचार के हो भन्ने बिर्सिसकेका छन्। त्यसैले जुनसुकै दलसँग पनि गठबन्धन गरेर गएको चुनावमा भाग लिएका थिए। त्यही गठबन्धनले सरकार चलाइरहेको छ। आगामी निर्वाचनमा पनि आफ्नो राजनीतिक विचार बोकेर जनता माझ जाने 8 ठूला राजनीतिक दल कसैको देखिँदैन। प्रतिपक्षी दल पनि अरू 4 वर्ष पर्खिनै नसक्ने अवस्थामा पुगेका छन्। त्यसैले आफूले सरकार छाडेपछि भ्रष्टाचार तस्करी मौलाएको भन्दै अहिले नै आफ्नो सरकार बन्नुपर्ने दावी एमाले गरिरहेको छ।
देशमा अस्थिरता, अराजकता, मनपरी तन्त्र यस्तो फैलिएको छ, भ्रष्टाचार, तस्करी मौलाएको छ। सरकारले गुन्डागर्दी र अपराधीहरूलाई संरक्षण गरेर त्यसको विकास भइरहेको छ, देशको विकास भइरहेको छ। यस्तो अवस्थामा यस स्थितिबाट परिवर्तन गर्नका लागि हामीले देख्यौँ नेकपा एमाले बाहेक अरू कुनै पार्टीले यो देशलाई अगाडि बढाउने कामको नेतृत्व गर्न सक्दैन।
प्रमुख प्रतिपक्षी दल एमाले मात्र होइन, नयाँ उदाएको संसदको चौथो दल रासोपाले अरू 4 वर्ष पर्खिने अवस्थामा छैन। 4 वर्षमा देशमा अझ आर्थिक संकट हुने तर्क गर्दै रासोपाले मुलुकलाई मध्यावधि निर्वाचनमा लैजानुपर्ने बताउन थालेको छ। अरूलाई आरोप लगाउँदै पपुलिस्ट नारा दिएर तत्कालै सत्तामा पुग्ने ध्येय नयाँ दलहरूको पनि देखिन्छ। अहिलेसम्म सत्ताकै वरिपरि रहँदै आएका पुराना दलका नेताहरू आफैले राजनीति बिगारेको स्वीकार्छन्, तर सच्चिन तयार छैनन्। एकले अर्कालाई गाली गरेर मात्रै पनि राजनीति सुध्रिँदैन भन्ने पनि नेताहरूलाई थाहा छ।
हावा चल्नुको केही खास कारण छन्, किनभने राजनीति हामीले नै बिगार्यौँ, हामी माथि गएकाले बिगार्यौँ। पपुलिजमलाई लगेर यो सारा चाहिँ यो क्रान्तिको झन्डा पपुलिस्टहरूलाई लगेर बुझाएको हामीले नै हो, हाम्रै नेताहरूले नै हो, होइन? र अब इतिहासमा यी नेतालाई गाली गरेर कुनै जेनेरेसनले आफ्नो पिँढीको औचित्य पुष्टि गर्न सक्दैन। यसले गर्दाखेरि चाहिँ यो नेतालाई गाली गर्ने कुरा पनि अब नेतालाई गाली गरेर पनि त्यो गर्ने बेला पनि सकियो होला।
राजनीतिक दलहरूले एकले अर्कालाई गाली गरेर अब जनताले पनि पत्याउने अवस्था छैन। अर्कालाई गाली गरेर मात्रै पनि नयाँ जेनेरेसनले नयाँ पिँढीको औचित्य पुष्टि गर्न सक्दैन। जनताको आशा भरोसालाई जोगाइराख्न आफ्नो राजनीतिक विचार सिद्धान्त अनुसार अघि बढ्दै मुलुकलाई समृद्धिको बाटोमा लैजान सक्नुपर्छ। अन्यथा आगामी निर्वाचनमा जनताले नै सबक सिकाउनेछन्। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
राजनीतिक दलहरू देशमा अस्थिरता बढेकोदेखि लोकतन्त्रमाथि प्रहार हुने क्रम चलिरहेको स्वीकार गर्दै आएका छन्। यस्तो अवस्था आउनुमा प्रतिपक्षले सत्ता र सत्ताले अदृश्य शक्तिलाई आक्षेप लगाउने काम सामान्य प्राय बन्न पुगेको छ। मुलुकको शासन व्यवस्थामाथि उठेका प्रश्न र नागरिकको निराशालाई समाधानको बाटो खोज्नुको सट्टा दलीय ताण्डव कहिलेसम्म? आखिर यस्तो अवस्था किन बन्न पुग्यो? एक रिपोर्ट।
गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता र समानुपातिकतामाथिको प्रश्न पछिल्लो समय दलीय दृष्टिकोणको आधारमा गरिने राजनीतिक भाषणबाजीको प्रमुख अस्त्र बन्न पुगेको छ। कसैले गणतन्त्र, धर्मनिरपेक्षता र संघीयतालाई आयातित व्यवस्थाको रूपमा लिएका छन् त कसैले नेपाल र नेपालीको समृद्धिको प्रमुख आधार यही व्यवस्थालाई मानिरहेका छन्। तर पनि दलीय एकता अप्ठ्यारोमा पनि हुन भने सकेको देखिन्न। दल र नेताहरू आरोपको वर्षामा रमाइरहँदा गणतन्त्र विरोधी प्रदर्शन र वित्तीय अराजकतालाई निम्ता दिँदै आएका दुर्गा प्रसाईको आन्दोलनलाई राप्रपा जस्तो दलले नैतिक समर्थन दिने अवस्था बन्न पुगेको छ।
पार्टीका कार्यकर्ताहरूलाई हुन त्यहाँ उपस्थित 65% भन्दा बढी नै 65% त्यहाँको आगोहरू राप्रपाकै कार्यकर्ताहरू आएको छन्, त्यसमा दुई मत छैन। त्यसकारण हामीले चाहिँ पार्टीले जाऊ भनी भनेको छैन, नजाऊ भनी भनेको छैन। त्यस कारणले गर्दा नैतिक समर्थन हो।
नैतिक समर्थन भएपछि के के गर्नुपर्छ भन्ने कुरा कार्यकर्ताले जान्ने कुरा हो भन्ने हामी त्यही भनेको छौँ। त्यस कारण अब हाम्रो प्रवक्ता र हाम्रो चाहिँ नि संसदीय दलका चाहिँ नि हाम्रो सचेतक, प्रमुख सचेतक समेत गएर त्यहाँ चाहिँ आफ्नो कुराहरू राखेर आउनु भएको छ।
प्रसाईले घृणाजनक अभिव्यक्ति दिनेदेखि अराजकतालाई खुलेआम निम्तो दिए पनि उनी कानूनको नजरमा पर्न भने सकेका छैनन्। वित्तीय अराजकतालाई प्रश्रय दिनेदेखि प्रसाई महिलामाथिको असभ्य टिप्पणी गर्नेको अग्रमोर्चामा छन्। यस्तो अवस्था बनिरहँदा पनि सरकारले भने अराजकतालाई छुट दिन नसकिने चेतावनी दिने बाहेक अरू कुनै काम गर्न सकेको देखिन्न।
अहिले संविधानको रक्षा र लोकतन्त्रले दिएको अधिकारको अभ्यासलाई सुनिश्चित गर्न उदारतापूर्वक सोचिरहेछ, त्यसलाई कसै पनि कमजोरी ठानेर सामाजिक सद्भाव खलबल्याउने, जातीय धर्म धार्मिक एकता र सद्भाव सहिष्णुतालाई खलबल्याउने, राष्ट्रिय एकतामा असर पार्ने काम चाहिँ र समाजमा अशान्ति र अस्थिरता अराजकता उत्पन्न गर्ने र कानुन हातमा लिने काम कसैले फेरि निरन्तर रूपमा अगाडि बढाउन खोज्यो भने हामी छुट दिने पक्षमा।
सरकारले कुनै पनि प्रकारको अराजकतालाई छुट नदिने दावी गरिरहे पनि विभिन्न खाले प्रदर्शन र व्यवस्था विरोधी कार्यक्रमहरू भने भइ नै रहेका छन्। नागरिक स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको नाममा नेताहरूले नै गणतन्त्र विरुद्ध नै आवाज उठाउने अधिकार नागरिकमा रहेको भन्दै थप अराजकतालाई निम्तो पनि दिने क्रम चलिरहेको छ।
जब देशमा निरङ्कुशता थियो, निरङ्कुशताको विरुद्ध निरङ्कुश शासनमा प्रदर्शन गर्न पाइन्न, तर लोकतन्त्र हो, त्यसैले लोकतन्त्रमा लोकतन्त्रकै विरुद्धमा पनि प्रश्न गर्न पाइन्छ र लोकतन्त्रकै विरुद्धमा पनि प्रदर्शन गर्न पाइन्छ। त्यो प्रणाली र यो प्रणालीको फरक यही हो।
व्यवस्थामाथि प्रश्न गर्दै चलेका प्रदर्शनलाई सरकारले भने सामान्य रूपमा लिएको जस्तो टिप्पणी सार्वजनिक गर्दै आएको छ। सरकारले पछिल्ला समय भएका प्रदर्शन र पूर्व राजाको झापा भ्रमणलाई व्यवस्थाप्रतिको आक्रोश भन्दा पनि नेतृत्वको कार्यशैलीको आक्रोश भएको व्याख्या गर्दै आएको देखिन्छ।
सुशासनको सन्दर्भमा हामीले गर्नुपर्ने समयले माग गरे अनुसारको राज्य सञ्चालनमा सबै तहका सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार सञ्चालनका क्रममा सुशासनको जनताको चाहना, जनताको अपेक्षालाई हामीले केन्द्रबिन्दुमा राखेर अत्यन्त तीव्र गतिमा गर्नुपर्ने सुधारहरूमा हाम्रो ध्यान केन्द्रित हुन जरुरी छ।
कोशीमा अधिकार माग्दै प्रदर्शन गरिरहेका छन् भने एमाले गरेको पदयात्रालाई बिथोल्ने तयारी गरिरहेका छन्।
नेपालको संविधान 2072मा लेखिएको के छ जनसमुदाय भने नेपाल एक बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हो भनेर भनिएको छ। भएपछि नेपाल एक बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक मुलुक भनेर संविधानमा स्वीकार गरिसकेपछि त्यस प्रकारको अथवा बहुजातीय प्रकारको, बहुभाषिक र बहुसांस्कृतिक प्रकारको राज्यको संरचना हुनुपर्छ कि पर्दैन भन्दा पर्छ। त्यसो हुनाले हाम्रो संवैधानिक माग हो, संविधान अन्तर्गत माग हो।
यसरी मुलुकमा विभिन्न पक्ष र कोणबाट विवाद सृजना हुनुको कारण खोजेर समाधान खोज्नुको सट्टा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने आफ्नो सरकार नभएका कारणले नै अराजकता फैलिएकोदेखि मनपरी तन्त्र मच्चिएको आक्षेप लगाउन थालेको छ।
देशमा अस्थिरता, अराजकता, मनपरी तन्त्र यस्तो फैलिएको छ। भ्रष्टाचार, तस्करी मौलाएको छ। सरकारले गुन्डागर्दी र अपराधीहरूलाई संरक्षण गरेर त्यसको विकास भइरहेको छ, देशको विकास भइरहेको छ। यस्तो अवस्थामा यस स्थितिबाट परिवर्तन गर्नका लागि हामीले देख्यौँ, नेकपा एमाले बाहेक अरू कुनै पार्टीले यो देशलाई अगाडि बढाउने कामको नेतृत्व गर्न सक्दैन।
राजनीतिक दाउपेचका कारण पछिल्लो समय जनाक्रोश भने पक्कै बढेको छ। बेरोजगारी, निराशा, सामाजिक सांस्कृतिक अनास्था र वैदेशिक रोजगारीका लागि विदेशी नै पर्ने स्थितिका कारण पनि मुलुकमा संकट गहिरिन थालेको छ। अर्थतन्त्र संकटमा छ, राजनीतिक प्रणाली पनि विकृत बन्दै गएको छ, जसका कारण नागरिक चरम निराशामा रहेका छन्। यो सबै बुझेका दलहरू भने आरोप प्रत्यारोप गर्दै स्थिति थप बिगार्ने परिस्थिति सृजना गर्न उद्यत देखिन्छन्, जसका कारण अराजकता, हिंसा, द्वन्द्व र सामाजिक विद्वेषको डर थप बढ्न थालेको छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
हामी निरन्तर न्युजमा छौँ। तत्कालीन राजा ज्ञानेन्द्र शाहको सक्रिय शासनका बेला 2062-63 को आन्दोलन हुनुअघि विभिन्न राजनीतिक दलहरूले काठमाडौँ केन्द्रित आन्दोलन थालेका थिए, तर आन्दोलन कसैले पत्याएन। नागरिक समाजले आह्वान गर्दै सडकमा उत्रिएपछि आन्दोलनको उभार बढ्दै गएको थियो। अहिले मेडिकल व्यवसायी दुर्गा प्रसाईले पनि वर्तमान व्यवस्था नै ढाल्ने भन्दै मङ्सिर 7 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन थालेका थिए। तर उनले ल्याएका कार्यकर्ताले नै प्रसाईको साथ छाडेका छन्। यो सँगै राजाको नाममा ठूलै जनप्रदर्शन हुने र गणतन्त्र उल्टिन सक्छ भन्ने राजावादीहरूको भ्रम पनि टुटेको छ। एक रिपोर्ट।
वर्तमान व्यवस्था नै ढाल्ने र राजतन्त्र फर्काउने भन्दै मङ्सिर 7 गते व्यवसायी दुर्गा प्रसाईले देशभरिबाट आफ्ना समर्थकहरूलाई काठमाडौँ ओह्रालेका थिए। पाँचौं दिनमा यो व्यवस्था ढाल्ने र राजालाई गद्दीसीन गराउने उनले उद्घोष गरिरहेका थिए। तर प्रसाईले काठमाडौँ केन्द्रित प्रदर्शन 2-4 दिन पनि टिकाउन सकेनन्। अहिले प्रसाईले थालेको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानको आन्दोलनको 10 दिन पूरा भएको छ। तर न त प्रसाईले दावी गरे जसो लाखौं मानिस सडकमा आए, न राजावादी समूहले उनलाई सहयोग गरे। राजतन्त्रको एजेन्डा बोकेको एकमात्र दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि उनको आन्दोलनको हल्ली खल्लीमा कुनै चासो देखाएनन्। प्रसाईले कम्तीमा 3 लाख मान्छे सडकमा आउने बताउँदै आएका थिए। तर प्रसाईको आन्दोलनको पहिलो दिन मुस्किलले करिब 7,000 मान्छे सडकमा देखिए पनि दोस्रो दिनदेखि भिड सेलाउँदै गयो। अहिले भने प्रसाई केही मानिसहरूको समूहसहित सांस्कृतिक कार्यक्रमको शैलीमा उत्रेका छन्। यद्यपि आन्दोलनको पहिलो दिन मङ्सिर 7 गते बल्खुमा प्रसाईले राम्रै भिड जम्मा गरेका थिए। आफ्नो पक्षमा भिड देखिएर हौसिएका प्रसाईले व्यवस्था परिवर्तन नभएसम्म आन्दोलन जारी राख्ने उद्घोष गरे। सोही अनुसार उनी कहिले तिनकुने, कहिले भक्तपुर, सिफल, गौशाला, लगनखेल लगायतका विभिन्न स्थानमा कार्यक्रम गर्दै आएका छन्। तर प्रसाईले हल्ला गरे जस्तो उनको पक्षमा कुनै माहौल देखिँदैन। लघुवित्तका ऋणीहरूका अवस्था र बाध्यताका कुरा उठाएर आन्दोलन गरिरहेका प्रसाई फिका साबित भएका छन्। यता सरकार र अन्य राजनीतिक दलका नेताहरूले जनताले बैंकमा जम्मा गरेको रुपैयाँ ऋण लिने अनि तिर्न भन्न पाइँदैन, बैंकको रुपैयाँ त जनताले आफूले मुस्किलले जम्मा गरेको रुपैयाँ पो हो भनी जनतालाई सन्देश प्रवाह गर्दा अहिले दुर्गा प्रसाईको आन्दोलनमा आएकाहरू वास्तविकता बुझेर फर्कने क्रममा छन्। यद्यपि दुर्गा प्रसाईले यो हदसम्मको प्रयास गर्नु पछाडि शीर्ष नेताहरूकै हात छ। एउटा व्यापारीलाई विगतमा दिएको स्पेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लज्जित हुनुपर्ने अवस्था छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
कैलालीको धनगढी उपमहानगरपालिकाले फोहोरलाई मोहरमा बदल्ने नीति अघि सारेको छ। घर घरबाट निस्केको कुहिने फोहोरबाट मल र ग्यास उत्पादनमा जोड दिएको उपमहानगर नकुहिने फोहोरलाई सूक्ष्म वर्गीकरण गर्दै कच्चा पदार्थका रूपमा बिक्री गर्ने तयारीमा छ। एक रिपोर्ट।
फोहोरलाई जलाउने वा कुहाएर दुर्गन्ध फैलाउने नेपाली समाजको अभ्यास पुरानै हो। तर कैलालीको धनगढी उपमहानगरपालिकाले जलाउने र कुहाउनु पर्ने फोहोरबाट मल, ग्यास तथा भाँडाकुँडा निर्माणमा जोड दिएको छ। स्थानीयहरूलाई पनि सोही अनुसार फोहोर छुट्याएर राख्न अनुरोध गर्दै आएको छ। फोहोर व्यवस्थापनमा धनगढी उपमहानगर सरकारले सुरु गरेको कामबाट नगरवासी समेत खुसी भएका छन्।
योभन्दा पहिला फोहोरहरू चोकचोकमा जथाभावी थुप्रिन्थ्यो, अहिले त्यस्तो स्थिति पनि छैन।
गाउँघरको फोहोरहरू, बजारको फोहोरहरू व्यवस्थापन भयो, बेरोजगारी मान्छेहरूले काम पाए।
पहिला त अब जथाभावी फाल्ने गरेका थिए, अहिले कुहिने नकुहिने फोहोर छुट्याएर अलग अलग दुईटै गाडीसँगै चल्छन्।
उपमहानगरले फोहोर सङ्कलन गर्दा कुहिने र नकुहिने फोहोर बोक्ने गाडी सँगसँगै हिँडाउने गरेको छ। कुहिने फोहोर बोकेका गाडीहरू उपमहानगरको सहयोगमा निर्माण भएको बायोग्यास प्लान्टमा पुग्छन् भने नकुहिने फोहोर बोकेका गाडीहरू सूक्ष्म वर्गीकरण केन्द्रमा पुग्ने गरेका छन्। उपमहानगरको जग्गामा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले बायोग्यास प्लान्ट निर्माण गरिदिएको छ भने देव तालिम केन्द्रले सञ्चालन गरिरहेको छ। उक्त प्लान्ट 20 वर्षपछि स्वतः नगर सरकारको स्वामित्वमा आउनेछ। अहिले धनगढी उपमहानगरबाट निस्कने फोहोरबाट मल तथा बायोमिथेन ग्यास उत्पादन सुरु भएको छ।
यसलाई अहिले हामीले पूर्ण क्षमतामा चलाइसकेका छैनौँ, किन पूर्ण क्षमताको हामीसँग कच्चा पदार्थ नभएको कारणले गर्दाखेरि अर्ध क्षमतामा यो चलिरहेको छ।
यता सूक्ष्म वर्गीकरण केन्द्रमा पुग्ने फोहोरमा प्लास्टिक, कागज, टिन र सिसालाई अलग अलग छुट्याइने गरेको छ। यसरी छुट्याइएको सिसा बाहेकका फोहोरलाई प्रेसर मेसिनको सहायताले डल्ला बनाउने गरिन्छ। उक्त डल्ला नै भाँडाकुँडा तथा नयाँ सामग्री बन्ने कच्चा पदार्थ हुन्। यसरी विगत 2 महिनादेखि गोदाममा राखिएका कच्चा पदार्थलाई टेन्डर आह्वान गरी बिक्री गर्ने योजनामा नगर सरकार छ।
पानीका बोतलहरू एकदमै भरिभरिसकेको अवस्था छ। अनि त्यसको यता कोठामा कागजहरू आइटम छ। त्यसपछि यता गुडिया आइटम भन्छ। गुडिया आइटम भनेको तपाईँको यो हार्पिकका डब्बाहरू, बाटाहरू। त्यो चौथो कोठामा एल्युमिनियम आइटमहरू जस्तै रेडबुलका क्यानहरू। त्यसपछि यहाँ भनेको सिसाहरू छन्। सिसा पनि हामी अलग्गै उठाउँछौँ।
धनगढीको फोहोर व्यवस्थापनमा 20 बढी स्थानीयले रोजगारी पाएका छन् भने त्यति नै मात्रामा ट्र्याक्टरहरू समेत भाडामा चढेका छन्। अझै पनि फोहोरलाई जलाएर र कुहाएर नष्ट गर्ने पालिकाहरूले फोहोरबाटै आम्दानी गर्न सकिने यस्ता वैकल्पिक बाटोहरूको खोजी र सिको गर्न आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट लोकुसिंह ठकुरीको रिपोर्ट।
काठमाडौँको चक्रपथ विस्तार अझै पनि पूरा नहुँदा काठमाडौँवासी वर्षौंदेखि यसको प्रत्यक्ष मारमा परिरहेका छन्। अनेक अवरोधका बीच लम्बिँदै गएको चक्रपथ विस्तार अहिले पुनः बजेट अभावले समस्यामा परेको बताइएको छ। एक रिपोर्ट। चिनिया सरकारको अनुदान रकममा बन्न लागेको काठमाडौँको कलङ्कीदेखि वसुन्धरासम्म चक्रपथ विस्तार अन्तर्गतको सर्भिस लेनको काम रोकिने भएको छ। बजेट अभावकै कारण यो काम रोकिने अवस्थामा पुगेको बताइएको छ। अहिले केही ठाउँमा फाटफुट्ट काम भइरहे पनि धेरैजसो ठाउँहरूमा बजेट अभावका कारण काम रोकिनै सकेको छ। सडक विस्तार गर्ने योजना अनुसार सडक विभागले विभिन्न भौतिक संरचनाहरू हटाएपछि योजनाको गति सही ढंगले अघि नबढ्दा यी क्षेत्रहरू भद्रगोल देखिएका छन्। सडक क्षेत्रको भद्रगोल अवस्था, खाल्डाखुल्डी र धुवाँ धुलोले काठमाडौँवासीलाई हिँडडुल गर्न तथा सवारी चलाउनै गाह्रो भएको छ।
यही बाटो यहीँ हेर्नु न, काठमाडौँको ठुलो भर्याङ भन्ने इचङ गावि इचङ नगरपालिका हो यो। अब यहीँ त्यहीँ देख्नुभयो भने अब ठुलो भर्याङ भन्ने ठाउँ स्वयम्भूको नजिकै यत्रो यत्रो खाल्टोको बाटो अब यो दसैँ अगाडि नै बनाउँछ भनेको अब अहिलेसम्म छैन, अत्तो पत्तो केही छैन हजुर।
यो हामीलाई धुलोको टाइममा अनि पानीको टाइममा बाढी आएर एकदम धेरै असर गरिरहेको छ। एकदम हिलो पनि हुन्छ बर्खाको टाइममा। यतिखेर चाहिँ धुलोले तपाईँको मास्क नलाई चाहिँ बस्न एकैछिन पनि एक मिनट पनि बस्न सकिँदैन, यस्तो छ।
चालु आर्थिक वर्षको बजेट मार्फत सरकारले चक्रपथको सर्भिस लेन विस्तारका लागि छुट्याएको 4 करोड रुपैयाँ सकिएकाले बाँकी काम अगाडि बढाउन नसकिएको सडक विभागले जनाएको छ। अहिले केही निर्माण व्यवसायहरूलाई गर्नुपर्ने भुक्तानी समेत दिन नसकिएको विभागको भनाइ छ। अझै कलङ्कीदेखि वसुन्धरासम्मको बाँकी काम पूरा गर्न करिब 60 करोड लाग्ने अनुमान छ। त्यस्तै चिनिया पक्षको शर्त अनुसार नै नेपाली पक्षले साइट क्लियर गरेको एक वर्ष पुग्न लागिसक्दा पनि चिनिया पक्ष सडक विस्तारका लागि उपस्थित भइसकेको छैन। तसर्थ चक्रपथको 8.4 किलोमिटरमा पर्ने कलङ्की वसुन्धरा क्षेत्रको नेपाली पक्षले गर्नुपर्ने कामका लागि बजेट अभाव र चिनिया पक्षको मौनताले अनियलता थपेको छ।
यो आवालाई दायित्व हाम्रो गत आवामै ठेका लागेको हिसाबले दायित्व यो आवालाई लगभग 60 करोडको दायित्व हो हैन। 60 करोडमा 4 करोड भुक्तानी भयो, बाँकी दायित्वमै छ।
यसअघि नै चीनले चक्रपथको कोटेश्वर कलङ्की सडक अनुदानमा विस्तार गरिसकेको छ। सरकारले 2075 सालमा कलङ्की धोबीखोला चाबहिल दोस्रो खण्ड 11.6 किमी विस्तार गर्ने सम्झौता पनि चीन सरकारसँग गरेको थियो। जसअनुसार चक्रपथको चौडाइ बीचबाट दुवैतर्फ 25-25 मिटर हुनुपर्नेछ। यसमा 6-6 मिटरमा नेपालले सर्भिस ट्र्याक बनाउनु पर्ने हुन्छ। तर सरकारको यस्ता विभिन्न बहानाबाजीले दाता राष्ट्रहरू छिडिनुका साथै पूर्वाधार निर्माणमा अनियलता थपिने विश्लेषण हुन थालेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डंगोलका साथमा टिभी जर्नलिस्ट गणेश मान बसेलको रिपोर्ट। पछिल्ला वर्षहरूमा आफ्नो मौलिक संस्कृति हराउँदै जान थालेपछि बाँकीका थारू बस्तीहरू थारू संस्कार जोगाउन अग्रसर हुन थालेका छन्। संस्कृतिबारे जानकारी दिन उनीहरूले परापूर्वकालदेखि चलिआएको रीतिरिवाजलाई झल्काउन सुरु गरेका छन्। एक रिपोर्ट।
थारू संस्कृति लोप हुँदै जान थालेपछि स्थानीय सरकारको साझेदारीमा थारू संस्कार जोगाउन स्थानीय र जनप्रतिनिधिहरू लागि परेका छन्। संस्कार र संस्कृतिको हिसाबले धनी मानिएको थारू समुदायको पहिचान लोप हुन थालेपछि त्यसलाई जोगाउन बाँकीमा सक्रियता बढाइएको हो। थारू समुदायलाई प्राचीन वास्तुशास्त्रको समेत राम्रो ज्ञान रहेको मानिन्छ। उनीहरूको संस्कारमा थारू समुदायले नै परिचित गर्ने खालको चित्र तथा घरहरू निर्माण गर्ने गरिन्थ्यो। प्राय सबै थारूहरूको घर पूर्व पश्चिममा मोहडा पारी उत्तर दक्षिणतर्फको घर बनाउँदछन्। मानिसको मृत्यु भए शव पश्चिम ढोकाबाट मात्र बाहिर निकाल्ने, क्रियापुत्रीले पश्चिमी ढोका मात्र प्रयोग गर्ने जस्ता पौराणिक चलन पनि थारू समुदायमा रहिआएको छ। घरको दक्षिण पूर्व कोठामा भैँसीको रक्षक ढमरजुवा राखिन्छ भने पूर्वको आँगनमा भवानी देवीलाई स्थान दिइएको हुन्छ। त्यसैगरी घरको पूर्वतर्फ आफ्ना कुलदेवता राख्ने मन्दिर अर्थात् मर्बा बनाउने प्राचीन चलन थारू समुदायको छ।
पहिले से हमार आजा पुर्खा कहपल या बनैती ऐल नै तो दोस्रो जाखना या बनैती ऐल कलसे वो हमार से या आजकल यही न या बिसरैती जैना देख पता वो हमारे से आजकल लड़का या पहले त बनेला कहपल आजकल दोस्तों या हमार जसिन कहपल लड़का या नि जना से वो हमारे से यी पहिला आजा पुर्खन बनाइल रीति रिवाज झल्काइके पाछल लाग बची गइखन।
पञ्चभूत तथा वास्तुशास्त्रमा विश्वास गर्ने थारू समुदायमा सजावटका लागि पनि घरभरि चित्र कोरिन्छन्। जस्तै पनि थारू बस्ती वा घर हो भन्ने चिन्ह सजिलो हुने भए पनि पछिल्लो समय भने आधुनिकताका कारण थारू चालचलन नै मासिने अवस्थामा पुगेको स्थानीयको भनाइ छ।
बैजनाथ गाउँपालिका अन्तर्गत च्यामा भ्याली यो क्षेत्रलाई चाहिँ हामीले लाइफ म्युजियमको रूपमा हामीले व्यवस्थापन गर्दैछौँ। विशेष गरी थारू समुदायको बसोबास रहेको यो क्षेत्रमा यहाँले चाहिँ पर्दा पछाडि देखिराख्नु भएको यो ठाठी घर को यो थारूहरूको चाहिँ जस्तो कच्ची माटोले बनेका घरमा मात्रै होइन, पक्की घरमा पनि बनाउन सकिन्छ भन्ने हिसाबले हामीले चाहिँ यो माटोको वालहरू त्यसपछि गएर पक्की घरहरूमा पनि यसरी यो थारू लोक चित्रकलाहरू बनाउनका लागि यहाँका युवाहरूलाई यो संस्कृति चाहिँ हामीले पुस्ता हस्तान्तरण गर्ने कार्यक्रम भन्छौँ, नयाँ पुराना पुस्ताले सिकाउने।
घरको भित्तामा हिंस्रक जनावरको चित्र बनाउने, घरको अगाडि सुँगुर बाँध्ने प्रचलन भएका यो समुदायमा आजभोलि पुराना प्राचीन कुराहरू हराउँदै गएका छन्। फरक खालको रीतिरिवाज भएको थारू समुदायको ज्ञान सिप कलालाई जोगाउन स्थानीय सरकारले समेत पहल सुरु गरेको छ।
यहाँ ज्ञान सिप कला प्रवृत्तिलाई जोड्दै यहाँको आय आर्जन समुदायलाई यहाँको आय आर्जनसँग जोड्ने उद्देश्यका साथ लागिरहेका छौँ र विभिन्न सङ्घ संस्थाहरूले र विभिन्न सरकारको तीन तहका सरकारहरू।
थारू समुदायको ज्ञान सिप कलालाई जगेर्ना गरी पर्यटक आकर्षित गर्न सकेमा घरबास तथा कलाका माध्यमबाट नै राम्रो आय आर्जनको समेत सम्भावना छ। आफ्नो मौलिकता मासिन नदिनु नै आफैमा ठूलो उपलब्धि पनि हो। बाँकेमा थालिएको थारू संस्कार अभियानले अन्य क्षेत्रलाई पनि कला संरक्षणमा सन्देश दिएको देखिन्छ। न्युज 24 टेलिभिजनका लागि बाँकेबाट टिभी जर्नलिस्ट भगतराम थारूको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्तिममा पुनः हेडलाइन्स। नेपाली कंग्रेस भित्रको अन्तर्कलह लुम्बिनी प्रदेश सम्मेलनमा छचल्कियो। युवालाई नेतृत्व सुम्पिन चन्द्र भण्डारीको आग्रह। भण्डारीको भाषणले जङ्गिए देउबा। मूलधारकै राजनीतिक दलहरूमा देखियो विचारको खडेरी। एक वर्षदेखि गठबन्धनको उल्झन कायमै, एकले अर्कालाई राजनीतिक हिलो छ्याप्नमै उद्धत।
नेकपा एमाले बाहेक अरू कुनै पार्टीले यो देशलाई अगाडि बढाउने कामको नेतृत्व गर्दैन।
शासन व्यवस्थाको आडमा पैठे जोरी खेल्दै शीर्ष दलहरू वित्तीय अराजकताको आडमा चलेका प्रदर्शनलाई राप्रपाको समर्थन। अराजकता बढेकोमा सत्ता र प्रतिपक्ष सहमत।
नैतिक समर्थन हो। अब नैतिक समर्थन भएपछि के के गर्नुपर्छ भन्ने कुरा कार्यकर्ताले जान्ने कुरा हो।
धनगढी उपमहानगरले फोहोरलाई मोहरमा बदल्दै कुहिने फोहोरबाट मल र ग्यास उत्पादन गरिने, नकुहिने फोहोरलाई कच्चा पदार्थको रूपमा बिक्री गर्ने तयारी।
जथाभावी फाल्ने गरेका थिए, अहिले कुहिने नकुहिने फोहोर छुट्याएर अलग अलग दुईटै गाडी सँगै चल्छन्।
र काठमाडौँको चक्रपथ विस्तार अझै पनि पूरा नहुँदा काठमाडौँवासी वर्षौंदेखि प्रत्यक्ष मारमा। बजेट अभावले विस्तार कार्यमा पुनः समस्या। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। एनसेलमा रहेको सबै सेयर बेचेर नेपालबाट बाहिरिन लागेको मलेसियन कम्पनी आजिआटाको निर्णयले नेपालमा लगानी जोखिमयुक्त छ भन्ने सन्देश दिएको हो। हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा। हाम्रो पात्रोको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।